भनेर हेपेको। ओ तेरी पण्डितजी।
आज म तपाईँहरूको लागि होस्टेल 3 मुभीको न्यू अपडेट लिएर आएको छु। होस्टेल 3 मुभी पहिला नै अनाउन्समेन्ट भइसकेको थियो, होस्टेल 3 मुभी बन्छ भनेर। फिल्म मेकरले स्टारकास्टमा कुलबोयलाई लिनुभएको थियो भने अब साइड एक्टर कुन कुन काम गर्नुहुन्छ, फिल्म कहिले रिलिज हुन्छ भन्ने कुनै फिक्स थिएन। तर फाइनली फिल्म मेकरले अपडेट दिनुभएको छ, अब फिल्म कहिले रिलिज हुन्छ, रिलिजिङ डेट पनि फिक्स भइसकेको छ। र फिल्म मेकरले नाजिर हुसेनलाई पनि यो फिल्ममा कास्ट गर्नुभएको छ कि छैन, नाजिर हुसेनको पनि यो फिल्ममा एन्ट्री हुन्छ कि हुँदैन, तपाईँले यो भिडियोमा एकदमै स्पष्ट सबै जानकारी पाउनुहुन्छ। त्यसैले तपाईँलाई भिडियोलाई एकदमै एन्डसम्म हेर्नुहोला।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
र हामी सम्पूर्ण नेपाली फ्यान्सलाई यो कुरा राम्रोसँग थाहा छ, होस्टेल मुभीको फ्रेन्चाइजी एकदमै ब्लकबस्टर रहेको छ। फिल्म मेकरले हरेक पार्टमा नयाँ कलाकारलाई चान्स दिनुहुन्छ। नयाँ नयाँ कलाकारले होस्टेलको हरेक सिक्वलमा काम गर्दै आउनु भइरहेको छ र जति पनि स्टारले काम गर्नुभएको छ त्यो सबै स्टारले आफ्नो नेम फ्रेम स्टारडम एउटा पहिचान बनाउन एकदमै सफल भएको छ। र हामीलाई यो कुरा थाहा छ, फर्स्ट पार्टमा अनमोल केसीले फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको थियो र त्यो फिल्मबाट अनमोल केसीले आफ्नो नेम फ्रेम स्टारडम कमाउन सफल पनि भएको थियो। त्यसरी नै सेकेन्ड पार्टमा हामीले हेर्न पाएको थियो, सुशील श्रेष्ठ न्यू कमर नै थियो, त्यसपछि नाजिर हुसेन, त्यसपछि सुस्तिमा खड्का, लगभग सबै नयाँ कलाकार हुनुहुन्थ्यो। होस्टेलभन्दा पनि होस्टेल रिटर्न मुभी एकदमै पपुलर भयो। हरेक नेपाली फ्यान्सको मुखमा इभन अहिलेसम्म पनि त्यो डायलग याद छ, अकेलो छ भनेर हेपेको। नाजिर हुसेनको रामेश्वर क्यारेक्टर र पिके डन क्यारेक्टर पनि एकदमै फेमस भयो। त्यो मुभी हिट हुनु, त्यो मुभी चल्नुको कारण एउटा त्यो पनि रिजन हो, नाजिर हुसेनको रामेश्वर क्यारेक्टर र पिके डनको क्यारेक्टर। र इभन नाजिर हुसेन सर अहिले पनि कतै गयो भने मुभी प्रमोसनको लागि नाजिर हुसेन सरले यो डायलग अहिले पनि भन्नुहुन्छ। उहाँलाई यो डायलगबाट नै चिन्नुभएको छ, रामेश्वर क्यारेक्टरबाट नै उहाँलाई चिन्नुभएको छ। र पिके डनको क्यारेक्टर पनि एकदमै फेमस भएको थियो। इभन त्यतिको चर्चा सुशील श्रेष्ठलाई पनि पाउनु भएको थिएन त्यो मुभीबाट। अब सेम वेमा होस्टेल 3 मुभीबाट अब कुलबोय पनि डेब्यू गर्नु भइरहेको छ र कुलबोय फिक्स भइसकेको छ यो फिल्ममा। र यो फिल्ममा कुलबोय बाहेक एक्टरको एकदमै लाइनअप लागेको छ। म तपाईँलाई केही नाम भन्छु, फिल्म मेकरले एनाउन्समेन्ट गर्नुभएको छ। आशिष घिमिरे, माग्ने बुढा यानि कि केदार घिमिरेको उहाँको छोरा हुनुहुन्छ आशिष घिमिरे, अब उहाँ पनि यो फिल्मबाट डेब्यू गर्नुभएको छ। तपाईँले यस फिल्ममा हेना नागरकोटीलाई पनि तपाईँले मुख्य भूमिकामा हेर्न पाउनुहुन्छ। र अब म कुरा गर्छु होस्टेल 3 फिल्ममा नाजिर हुसेनको क्यारेक्टर हुन्छ कि हुँदैन, रोल हुन्छ कि हुँदैन। फिल्म मेकरले यसमा कुनै अपडेट दिनुभएको छैन। र मलाई जहाँसम्म लाग्छ अब होस्टेल 3 मुभीमा नाजिर हुसेन सरको कुनै पनि रोल हुँदैन। अब हेरौँ फिल्म मेकरले होस्टेल 3 मुभीमा रामेश्वर र पिके डन जस्तो क्यारेक्टर राख्नुहुन्छ कि हुँदैन। र म यो पनि भन्न चाहन्छु फिल्म मेकरलाई रामेश्वर र पिके डन जस्तो क्यारेक्टरलाई होस्टेल 3 मुभीमा पनि राख्नुपर्छ। अनि फिल्म अलिकति कमेडी टाइपमा पनि हुन्छ अनि अडियन्सलाई हेर्न पनि एकदमै मजा आउँछ। र अब यो फिल्मको रिलिजिङ डेट पनि फिक्स भइसकेको छ, फागुन 16 गते आउँदैछ। र अब हेरौँ फिल्म मेकरले होस्टेल 3 मुभी कस्तो बनाउनुहुन्छ, किनभने यस फिल्ममा रामेश्वर क्यारेक्टर पनि छैन, पिके डन पनि छैन। अब हेरौँ अब कुलबोयले फिल्ममा कतिको ह्यान्डल गर्नुहुन्छ। र तपाईँ मलाई यो पनि कमेन्ट गर्नुहोला, रामेश्वर क्यारेक्टर र पिके डन क्यारेक्टर होस्टेल 3 मुभीमा हुनुपर्ने कि नपर्ने, तपाईँ चाहिँ मलाई आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तर पर्सनली म यो चाहन्छु होस्टेल 3 मुभीमा पनि रामेश्वर र पिके डन क्यारेक्टर हुनुपर्छ अनि मुभी हेर्न एकदमै मजा आउँछ। Thank you so much guys for watching till end.